10 मिनेटमै सजिलै बनाउनुहोस् नयाँ तरिकाले चिकन करी र यसलाई घरमा बनाउन एकदमै सजिलो छ। नमस्ते everyone, welcome to Amarpanchhi Food World, Trekking Explore Nepal. If you need any services regarding tours and travels, please contact us, Kailash Marg, Lazimpat, Kathmandu, Nepal. Chicken curry बनाउनुको लागि हामीलाई चाहिन्छ 500 ग्राम चिकन, 3वटा हरियो खुर्सानीलाई मैले यसरी चप गरेकी छु, 4वटा टमाटरलाई पनि मैले चप गरेँ। त्यसका साथसाथै केही धनियाँका पातहरू पनि चाहिन्छ र 2वटा अनियनलाई मैले यसरी चप गरेँ। अदुवा चाहिन्छ 25 ग्राम, लसुन चाहिन्छ 25 ग्राम, हरियो लसुन चाहिन्छ 25 ग्राम, 5वटा सुकमेललाई लिएँ, 5वटा ल्वाङलाई लिएँ र 10 ग्राम दालचिनीलाई मैले यसरी लिएँ। त्यसका साथसाथै हामीलाई चाहिन्छ आधा चम्चा मरिचको धुलो, आधा चम्चा गरम मसला, आधा चम्चा बेसार, 3 चम्चा तेल, आधा चम्चा रातो धुलो खुर्सानी, आधा चम्चा हामीलाई चाहिन्छ जिराको धुलो र आधा चम्चा नुन। नुन भने हामीले स्वाद अनुसार राख्न सक्छौँ। सबैभन्दा पहिले हामीले चिकनलाई म्यारिनेट गर्ने काम गर्छौँ। मैले लसुन अदुवालाई यसरी पेस्ट बनाइसकेकी छु। मैले आधी जति मात्रै मेरिनेट गर्नको लागि युज गरेँ। त्यसपछि मैले राखेँ नुन र रातो धुलो खुर्सानी पनि मैले स्वाद अनुसार राखेँ। त्यसपछि हामीले यसलाई मजाले मिक्स गर्नुपर्छ। यसलाई मिक्स गर्दा हामीले करिब 2 मिनटसम्म लगातारै मिक्स गर्छौँ। यसरी मिक्स गरेर म्यारिनेट गर्दाखेरि चिकनको भित्रभित्रसम्म पनि मसला जान्छ र चिकन अझै बढी टेस्टी हुने गर्दछ। र यसरी म्यारिनेट गरेको चिकनलाई हामीले आधा घन्टा यत्तिकै छोडिदिनुपर्छ वा यहाँहरूले रेफ्रिजरेटरमा राख्नु भए पनि फरक पर्दैन। अब भने एउटा सफा कचौरालाई लिएँ र सबैभन्दा पहिला मैले जिराको धुलो, त्यसपछि राखेँ गरम मसाला र यसरी मरिचको धुलोलाई पनि राखिदिएँ। मैले यसलाई राम्ररी मिक्स गरेकी छु। यो भने हामीले चिकन बनिसकेपछि राख्छौँ लास्टमा। र मैले एउटा प्यान तताएँ र 3 चम्चा तोरीको तेल युज गरेकी छु मैले तताउनलाई। हाम्रो तेल तात्न सुरु भइसकेको छ। अब भने मैले हरियो खुर्सानीलाई फ्राई गर्दैछु। अब भने मैले प्याजलाई यसरी राखिदिएँ। प्याजलाई हामीले भुट्दाखेरि चाहिँ एकदमै टाइम दिएर ग्यासलाई मिडियम आँचमा राखेर भुट्नुपर्छ। प्याज भने हामीले गोल्डन ब्राउन नहुन्जेल नै भुट्नुपर्छ। यसका साथसाथै मैले यसमा हरियो लसुन पनि राख्दैछु। यसलाई भुट्नलाई कम्तीमा पनि 10 मिनट जति लाग्ने गर्दछ। हामीलाई चिकन बनाउन सबसे धेरै टाइम लाग्ने भनेको प्याजलाई गोल्डन ब्राउन बनाउँदाखेरि नै हो। त्यसपछि मैले यसरी दालचिनीलाई राखिदिएँ र ल्वाङ सुकमेललाई पनि यसरी राखिदिएँ। यसले अझै हाम्रो चिकनको टेस्ट अझै मिठो बनाउँछ। यो गोल्डन ब्राउन भइसकेको छ। अब भने मैले थोरै यसमा पानी राखेँ ताकि प्याज गल्नलाई एकदमै सजिलो हुन्छ। यसमा एकदमै राम्रो कलर पनि आइसकेको छ। अब भने गोलभेडा राख्ने बेला भइसक्यो। मैले 4वटा जति गोलभेडालाई यसरी चप गरेर राखिदिएँ र बाँकी भएको लसुन अदुवाको पेस्टलाई पनि हामीले राखिदियौँ। अब भने हामीले यसलाई ग्रेभी नहुन्जेल नै पकाउनुपर्छ। र यसरी भइसकेपछि मैले थोरै पानी राखेर यसलाई ग्रेभी बनाउने कोसिस गर्दैछु। यसरी बेसार पनि मैले यतिखेरै राखिदिएँ। बेसार पहिले राख्नु हुँदैन। पहिले बेसार राख्यो भने हाम्रो मसलाहरू एकदमै डढ्ने सम्भावना हुन्छ। त्यही भएर मैले बेसारलाई यतिखेर मात्रै राखेँ। अब भने हामीले यसलाई करिब 2 मिनट पकाउँछौँ सानो आँचमा र यो यस्तो हुन्छ। र यसरी हामीले चिकनलाई पनि राखिदिउँ। यसलाई मैले राम्ररी मिक्स गर्दैछु। चिकन मेरिनेट गर्दाखेरि नै हामीले नुन राखिसक्यौँ, त्यही भएर हजुरहरूले झुक्केर पनि नुन नराख्नुहोला। यसरी मेरिनेट गरेको चिकनको लागि भने लसुन अदुवा केही बढी नै चाहिन्छ। यसरी मैले 4 मिनट जति पकाइसकेपछि चिकन यस्तो हुन्छ र मैले फेरि कलरको लागि थोरै रातो काश्मीरी खुर्सानी थपिदिएकी छु। नुन खुर्सानी भने यहाँहरूले चाहिए अनुसार थप्न वा कम गर्न सक्नुहुन्छ। यसरी म्यारिनेट गरेको चिकन बनाउँदाखेरि एकदमै टेस्टी हुन्छ। मैले फेरि छोपिदिएँ र 4 मिनट जति फेरि पकाएँ र यस्तोमा मैले फेरि अलिकति पानी राखेँ। मैले अघिको मसलाको मिक्सचरहरू पनि सबै मिसाइसकेकी छु, जसमा चाहिँ जिरा थियो, गरम मसला पाउडर थियो र यो एकदमै राम्रो स्मेल पनि दिइरहेछ यसले। यसरी मैले अझै यसलाई 2-3 मिनट जति पकाएँ र लास्टमा मैले धनियाँलाई यसरी राख्दैछु। धनियाँ हालिसकेपछि पनि हामीले बिस्तारै चलाइदिनुपर्छ। मैले यो चिकन बनाउँदा धेरै तेल युज गरेकी छैन, किनभने चिकनमा आफैमा पनि बोसोहरू हुने गर्दछ र स्वास्थ्यको लागि पनि त्यति राम्रो हुँदैन। र यसरी हाम्रो चिकन करी रेडी भइसकेको छ 10 मिनटमा नै। यहाँहरूले पनि घरमा बनाएर ट्राई गर्नुहोला र कस्तो बन्यो भनेर तल कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि यहाँहरूलाई यस्तै रेसिपीहरू बनाउन मन छ भने मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुहोला, साथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। Thank you so much for watching. Have a nice day. Bye bye.